दर्शक महानुभावहरू, अब यता डोनेसन कार्यक्रम हुन लागेको छ। डोनेसन।
सम्पूर्णमा हार्दिक नमस्कार। म सत्य घले गुरुङ लगायत यहाँ आज सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाललाई जति सहयोग आउनु भएको छ, आज म वाचन गरेर सुनाउनेछु। र पहिलो दाता हुनुहुन्छ हाम्रो श्री टेकबहादुर पुलामी मगर र श्रीमती भीम कुमारी पुलामी मगर। उहाँको जिल्ला ओखलढुङ्गा, माने भन्ज्याङ गाउँपालिका र हाल धरान 15 पिण्डेश्वरी चोक हुनुहुँदो रहेछ। र अहिले फेरि कर्मथलो भनेको युके रेडिन, उहाँकोबाट 51,000 प्राप्त भएको छ र उहाँलाई म यो रिसिप्ट लिइदिन हार्दिक अनुरोध गर्दछु। त्यसपछि यो पैसा लिनु ल, पैसा लिएर त्यहाँ बस्नु त पैसा। र त्यसपछि अब यो एउटै परिवार हुनुहुन्छ, उहाँको पालो पालो एउटै परिवारबाट हुनुहुन्छ, तर पनि मैले सबैको नाम पालो पालो नाम पढेँ। उहाँ हुनुहुन्छ श्री भरत दुमी राई, उहाँको आर्मी नम्बर हुनुहुन्छ 21170109 र उहाँको श्रीमती हुनुहुन्छ शर्मिला राईज्यू बान्तावा र उहाँले आफ्नो स्वर्गीय बाजेको वीरबहादुर राई र स्वर्गीय बोजू चतुर्माया राईको सम्झनामा स्मृतिमा उहाँले 1,00,109 रुपियाँ दिनुभएको छ। उहाँहरू अहिले हाल युके केन्टरबरी केन्टमा हुनुहुँदो रहेछ र धरानको ठेगाना चाहिँ धरान 17 हाल युके। उहाँहरूकोबाट 1,00,109 रुपियाँ। र त्यसै गरी उहाँको एउटै फ्यामिली, उहाँहरू सबै एउटै फ्यामिलीमा हुनुहुँदो रहेछ। त्यसपछि हुनुहुन्छ हाम्रो दाताज्यू दुर्गा कुमारी राईज्यू र उहाँको श्रीमान हुनुहुँदो रहेछ गङ्गा प्रसाद राईज्यू र उहाँको आर्मी नम्बर QGE उहाँको पल्टन, त्यसपछि आर्मी नम्बर 21164265 र उहाँले आफ्नो स्वर्गीय बुवा थमु सिंह राई र स्वर्गीय आमा रत्नमाया राईज्यूको स्मृतिमा 1,04,265 रुपियाँ सहयोग गर्नुभएको छ आज सुम्निमा पारुहाङको लागि। उहाँलाई धेरै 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 धन्यवाद। र उहाँको केपिलासगढी गाउँपालिका हुनुहुँदो रहेछ पहिलेको र अहिले हाल धरान 17 र कर्मथलो अहिले हाल युके ननिटनमा हुनुहुँदो रहेछ। उहाँको फ्यामिलीको तर्फबाट दुर्गा कुमारी राईज्यूको फ्यामिलीको तर्फबाट 1,04,265 रुपियाँ उहाँलाई धेरै धेरै धन्यवाद। पैसा दिनु त, पैसा दिनु ठिक छैन रिसिप्ट नि। ल ठिक छ होइन। र अब फेरि उहाँकै फ्यामिली हुँदो रहेछ पूर्ण बहादुर राईज्यू, उहाँको सेकेन्ड GR army number हुँदो रहेछ 2115 0 2115 6875। र म फेरि आर्मी नम्बर पढ्नु चाहेँ 2115 6875। र उहाँको छोरा हुँदो रहेछ मिस्टर दीपक राई खलिङ राई र उहाँको दीपक राई छोरा र पूर्ण बहादुर राईज्यूको फ्यामिलीबाट लेट वाइफ श्रीमती स्वर्गीय श्रीमती दयामती राईको स्मृतिमा उहाँहरूले गर्नुभएको छ। उहाँको आर्मी नम्बरसँग मिलाएर 1,06,875 रुपियाँ उहाँले गर्नुभएको रहेछ। यता आउनुहोस्, म यता आउनुहोस् यसरी मिडियामा। हस्, धन्यवाद। र दाता हुनुहुँदो रहेछ यहाँ सुम्निमा पारुहाङको अब यो अन्तिम हो। उहाँ हुनुहुँदो रहेछ मैरतन राई साम्पाङज्यू र उहाँले स्वर्गीय श्रीमान, आफ्नो स्वर्गीय श्रीमान मणिप्रसाद राई आर्मी नम्बर 154218 उहाँको स्मृतिमा 50,500 रुपियाँ सहयोग गर्नुभएको रहेछ। उहाँको धरान 17 आदर्श चोक र उहाँहरूको छोरा मधुकुमार राई, हरिकृष्ण राई, भोजराज राई र छोरी हुनुहुँदो रहेछ मन्दिरा राई। उहाँले आफ्नो स्वर्गीय श्रीमानको नाममा 50,500 गर्नुभएको रहेछ र उहाँले लेख्नु भएको छ, सुम्निमा र पारुहाङको आशीर्वाद हामी सबैलाई रहोस् र म आफ्नो स्वर्गीय श्रीमान मणिप्रसाद राई पल्टन नम्बर 1542 18को स्मृतिमा उहाँको स्मृति मणिरत्न राईको तर्फबाट सुम्निमा पारुहाङलाई 50,500 र उहाँको आमा यता उहाँ आइदिनु होला। उहाँलाई एकदम जोरदार तालीले हामीले धन्यवाद दिउँ उहाँलाई। ल रिसिप्ट आमा यता समातिदिनु उहाँले। सबै सहयोग आजको यति नै। र अब केही बेरमा हाम्रो खानेपानीको लागि हाम्रो कोकाको म्यानेजर दिनेश दाईलाई म यो हस्तान्तरण गर्नेछु। त्योभन्दा अगाडि यो एउटा वाचन गरिदिएँ मैले। स्थायी ठेगाना जिल्ला झापा शिव 87 नगरपालिका वार्ड नम्बर 3 निवासी र हाल अमेरिकामा बसोबास गरी रहनुहुनेको श्री सन्तोष कुमार लिङ्लुखेले डाक्टर महावीर पुनद्वारा लिखित किताबको लागि 50,000 र नेपाल राष्ट्रिय आविष्कार केन्द्रको लागि श्रमिकको खाजाको लागि 10,000 र त्यसरी गरी जम्मा 60,000 भनेपछि उहाँले 50,000 चाहिँ हाम्रो किताब डाक्टर महावीर पुनको किताबको लागि 50,000 र नेपाल राष्ट्रिय आविष्कार केन्द्रमा हाम्रो त्यहाँ जति खटिराख्नु भएको छ हाम्रो त्यस्तै खालको सिप भएको प्रतिभा भएको श्रमिकहरू, इन्जिनियरहरू किन र केही सिप भएकोहरूलाई 10,000 खाजा र जम्मा 60,000। यसरी गरी उहाँलाई धेरै धन्यवाद। उहाँको यहाँ यो सहयोग ल्याइदिनु हुने हाम्रो आदरणीय दिदी मिना सिंह दिदीलाई धेरै धेरै धन्यवाद। ल र अब यो सबै पानीको यो किताबको हामी अन्तिममा गर्नेछौँ फेरि। र हाम्रो यो म्यानेजर दिनेश दाईलाई मैले हस्तान्तरण गर्नु चाहेँ।
तपाईँले उयो गर्नु अनि म स्वयं वाचन गर्दै जान्छु। तपाईँले
हुनुहुने हाम्रो भरत दुमी राई र उहाँको सम्पूर्ण फ्यामिली लगायत हाम्रो टङ्क प्रसाद उहाँको सबै फ्यामिलीको तर्फबाट गङ्गा प्रसाद यहाँ यो डस्ट पिकर एउटा 4 टिप्दाखेरि हाम्रो जहिले पनि बिहिबार भानचोकमा अभियान हुन्छ, सरसफाइ अभियान, उहाँको लागि एउटा डस्ट पिकर यो चाहिँ हातबाट नहुने, यो अन्तिममा अहिले मेयर साहबलाई फेरि हामी हस्तान्तरण गर्नेछौँ। हस्, धन्यवाद।
यो तपाईँले उयो गर्नु अनि म वाचन गर्दै जान्छु।
आदरणीय मेयर साहब, उपस्थित सम्पूर्ण सहयोगीदाताहरू र हामीलाई श्रममा सहयोग गर्ने सम्पूर्ण श्रमदाताहरू, मिडियाका साथीहरू सम्पूर्णमा म दिनेश बाम्ताको तर्फबाट एकमुष्ट हार्दिक नमस्कार गर्न चाहे। आज पनि हाम्रो श्रम दिन हो, त्यस कारणले गर्दा हामी आफ्नो फिल्डमा जानको लागि आतिश लागेको छ। त्यस कारणले गर्दाखेरि सबै हतार हतारमा छौँ र मैले धेरै बोल्न चाहिनँ र म सरासर नाम वाचन गर्न लागिरहेको छु। यहाँबाट सुरु तिमी भन्नु।
म यहाँ अब यो कोही अप्ठ्यारो हुन्छ, यो होस् म गर्छु। सुनिन्छ? सुनिन्छ। ल सबैजनालाई नमस्ते। खै ल्याउनु त नसुनेला जस्तै छ। सबैजनालाई नमस्ते। हामी अहिले हालको अवसरमा हामीले एकदमै खानेपानी पाइपको आवश्यकता पर्ने भएको हुँदाखेरि हामीले विभिन्न माध्यमबाट पाइपको निम्ति आह्वान गरिरहेका छौँ र त्यसमध्ये मैले चाहिँ अहिले हालको लागि चाहिँ खानेपानीकै आवश्यकता भएको कारणले गर्दाखेरि मैले आफन्त, छर छिमेक, साथीभाइ, सामाजिक सञ्जालबाट चाहिँ विभिन्न आफन्तहरूलाई माग गरिरहेको, अनुरोध गरिरहेको हुँदाखेरि यहाँ धेरैजनाले यहाँ आज सहयोग गर्नुभएको छ र उहाँहरूको म सरसर्ती नाम वाचन गरिराखेको छु। र हामीलाई धरानको विकास र धरानको निम्ति धरानको जनतालाई आवश्यक छैन, तर अनि बाहिरको धरानभन्दा बाहिरको व्यक्तिहरूलाई, महान मनका धनीहरूलाई चासो र चिन्ता छ। त्यसै कारणले गर्दाखेरि बाहिरकै उहाँहरूले चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ र विशेष गरेर उहाँलाई चाहिँ म एकदमै हृदयदेखि नै सुरुमै हार्दिक नमन अनि सेवा भन्न चाहन्छु। र हाम्रा दाता हुनुहुन्छ सुखबहादुर राई, श्रीमती माला राई झापा बिर्तामोड हाल नुइनकोन युकेमा बस्नुहुन्छ। उहाँहरूले पहिला पनि हाम्रो रिजर्भ ट्याङ्कीमा खोज्दै आउनुभयो र सुम्निमा पारुहाङ पनि सहयोग गर्नुभएको थियो र उहाँहरूले 10वटा पाइपको सहयोग पठाउनु भएको छ। 66,347 रुपियाँ पठाउनु भएको छ। मैले चाहिँ मेरो माध्यमबाट जति पनि आउनुहुन्छ मैले चाहिँ पाइपकै दाम भनेर रसिदहरू चाहिँ मैले खरिद गरेर म केही छिनमा चाहिँ म यहाँ हस्तान्तरण गर्नेछु। र त्यसै गरेर देवान छामलुङ राई, जयशिला राई कोयु र भोजपुर आमटेक हाल उहाँ चाहिँ अक्सफोर्ड केन युकेमा हुनुहुन्छ। उहाँहरूले 8वटा पाइपको 53,077 रुपियाँ चाहिँ उहाँहरूले पठाइदिनु भएको छ र उहाँले पठाउनु भएको एउटा छ, यो म लास्टमा पढेर म सुनाउने छु। र देवान छामलुङ भाइ उहाँले चाहिँ एकदमै धेरै सहयोग गर्नुभएको छ र धरानको विकासको निम्ति एकदमै चिन्तन गर्ने व्यक्ति हुनुहुन्छ उहाँहरू। र त्यसै गरेर सानी राई धरान 11 हङकङ रोड हाल युके, उहाँ चाहिँ पनि हाम्रो हरेक अभियानको चिन्ता र चासो लिने हाम्रा आदरणीय नाना, उहाँले 4वटा पाइपको 26,538 रुपियाँ 58 पैसा। र त्यसै गरेर राधिका राई काठमाडौँ, दिवंगत बाजे धनहर्क राई र बाबा चमरसिंह राईको स्मृतिमा उहाँले 4वटा पाइपको 26,538 रुपियाँ। र त्यसै गरेर सुनिता राई दिप्सा कोट भोजपुर हाल धरान 16, उहाँले दिवंगत बाबा आमाको स्मृतिमा 3वटा पाइप 19,905 रुपियाँ। त्यसै गरेर उहाँको भाइले तपिराज राई भोजपुर कोट दिप्सा हाल उहाँ युकेमा हुनुहुन्छ, उहाँले चाहिँ 3वटा पाइपको 19,905 रुपियाँ पल्टाइदिनु त दाजु, पल्टाइदिनु त ए त्यो पैसाहरू है। र त्यसै गरेर पवित्रा गुरुङ भवानी चोक धरान 11, उहाँले आफ्नो स्वर्गीय बाबा लालबहादुर गुरुङ, स्वर्गीय आमा भद्रमाया गुरुङको स्मृतिमा दुईटा पाइप 13,270। र त्यसै गरेर मेरो साथी डम्बर सुब्बा हिमाङ्गन कोरियन भाषा तथा कन्सल्टेन्सी धरान 18, उहाँले चाहिँ 15,000 गर्नुभएको छ। यो चाहिँ म केही छिनमा रकम हस्तान्तरण गर्नेछु। र त्यसै गरेर जीवन पतङ्वा लिम्बू धरान 8 सिद्धार्थ मार्ग 27,000। उहाँ हाम्रो दाजु चाहिँ सधैँ हाम्रो श्रमको अभियानमा कुनै दिन पनि नछुटाइकन श्रम गरिराख्नुहुने, उहाँलाई यो आफ्नो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
नाम के भयो?
जीवन पतङ्वा लिम्बू, जीवन पतङ्वा लिम्बू धरान हाम्रो श्रमदाता कहिले पनि नछुटाइकन उहाँ श्रम गरिराख्नुहुन्छ, उहाँले पनि पाइपको लागि 27,000 सहयोग गर्नुभएको छ।
जीवन
र त्यसै गरेर रत्नबहादुर गुरुङ, तुलसीमाया गुरुङ धरान 10, हाल उहाँ चाहिँ युके अक्सफोर्डमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ 7 जिआरको 21 16 43 23, उहाँले 40,000 सहयोग पठाउनु भएछ सुनिता गुरुङ मार्फत। र बहिनीलाई पनि यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरेर यात्रिका राई मास्के धरान 11, उहाँले पनि 7,000 सहयोग गर्नुभएको छ। उहाँ पनि बहिनी कता हुनुहुन्छ, उहाँ बहिनीले पनि आफ्नो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
जीवन जीवन अहिले दाजु तपाईँलाई म अहिले दिन्छु दाजु,
र त्यसै गरेर खरुन साम्पाङ राई, सुनिता दुमी राई धरान 17 हाल युके, उहाँले भर्खरै सुम्निमा पारुहाङको लागि पनि सहयोग गर्नुभएको छ र उहाँले पनि 35,000 पाइपको लागि सहयोग गर्नुभएको छ। यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति बहिनीलाई हार्दिक अनुरोध गर्दछु।
अहिले
यो केही छिनमा दिनु न, ल त्यता पैसा दिइहाल्नु न दाजु, पैसा दिइहाल्नु।
र म तपाईँलाई बिल दिन्छु है। हजुर, धन्यवाद।
ल त्यसै गरेर हाम्रा मनका धनीहरू धेरै हुनुहुन्छ, धरानको चासो र चिन्ता लिनुहुने र धराने जनतालाई पानी खुवाउनुको निम्ति आतुर हुनुहुन्छ। उहाँहरू पनि आफ्नो छोरी ज्वाइँ स्वर्गीय बाबा वीरबहादुर सुस्ली मगर, आमा स्वर्गीय बाबा आमा देवी माया सुरुङ मगर र छोरी टिकामाया खपाङ्गी मगर, ज्वाइँ धन कुमार खपाङ्गी मगर धरान 8 साम्पाङ चोक, उहाँहरूले पनि आफ्नो बाबा आमाको स्मृतिमा 51,000 सहयोग गर्दै हुनुहुन्छ।
अरू कसको बाँकी रह्यो?
उहाँहरूले पनि आफ्नो यो 51,000 रुपियाँ हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
हजुरको नाम के हो? टिका माया। हजुर
र त्यसै गरेर हाम्रा महान मनका धनी हाम्रो अगाडि हुनुहुन्छ, उहाँ मामा हुनुहुन्छ कुबेर सिंह साम्पाङ राई धरान 13, उहाँले चाहिँ आफ्नो दिवंगत बाबा अडी मर्दन राई दिवंगत आमा जान कुमारी राई, ससुरा स्वर्गीय ससुरा बाबा मानबहादुर राई, स्वर्गीय सासू आमा पिन्सी राईको उहाँहरूको स्मृतिमा 53,000 सहयोग गर्दै हुनुहुन्छ। उहाँलाई यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति आज 93 93,000 93 93 90 91 92 93,000 सहयोग गर्दै हुनुहुन्छ। त्यसै गरेर मैरत्न राईले आफ्नो स्वर्गीय श्रीमान मणिप्रसाद राईको स्मृतिमा उहाँ चाहिँ धरान 17 र भर्खरै मलाई लाग्छ सुम्निमा पारुहाङमा पनि सहयोग गरिसक्नुभएको छ र उहाँले पनि 15,000 सहयोग गर्नुभएको छ र यो 15,000 रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरेर दलबहादुर तामाङको नातिनी अस्जिना राई तामाङ, अस्जिना तामाङ र जितबहादुर तामाङ को छोरी र तामाङको छोरी नातिनी अस्तिना राईको आज जन्मदिन परेको हुँदाखेरि उहाँले तिनवटा पाइपको निम्ति 19,905 रुपियाँ, ए तामाङ सरी दलबहादुर राईको नातिनी अस्जिना तामाङ र जितबहादुर राई र टिना तामाङको छोरीको जन्मदिन परेको हुँदा उहाँहरूले चाहिँ पाइपको निम्ति तिनवटा पाइपको निम्ति 19,905 रुपियाँ र खाजा खानाको लागि 10,000 गरेर उहाँले चाहिँ 30,000 सहयोग गर्दै हुनुहुन्छ। ल यो रकम पनि लिइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। उहाँहरूको चाहिँ के नाम के छ र
देखाउने फेरि सरकारको
ए तपाईँको ल एकछिन समाइदिनु त। अब म यहाँ पढ्दैछु, कृपया गरेर हल्ला नगरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। धरान 10 धर्मपत्नीवासी हाल युके बस्नुहुने श्रीमती कर्चुङमा शेर्पाले आफ्नो स्वर्गीय श्रीमान पासाङ रिन्जी शेर्पा आर्मी नम्बर 21160574 को नाममा कोका खानेपानी 2 को लागि सहयोग रु 50,000 र श्रमदाता ज्यूहरूलाई पानीको लागि भनी 10,000 जम्मा 60,000 प्रदान गर्नुभएको छ र आजको मिति पनि लेखिदिनु भएको छ। ल यो रकम पनि म हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यहाँ फेरि अर्को चिठी छ, मेरो चिठी पनि छ, अन्तिममा पढ्छु। धरान उपमहानगरपालिका नगर प्रमुख हर्क साम्पाङको कोका खानेपानी अभियान भाग 2 को लागि पानीको पाइप सहयोग स्वर्गीय टिकबहादुर गुरुङ वालिङ नगरपालिका वार्ड नम्बर 9 स्याङ्जा उहाँहरूको नाममा बुहारी प्रमिला राई छोरा गङ्गा बहादुर गुरुङबाट सहयोग 7वटा पाइप 46,443 धरान 15 शहीद मार्ग महादेव चोक हाल हङकङ र स्वर्गीय रामकुमार पदालुङ लिम्बू 12 दशी गाउँपालिका वडा नम्बर 6 झापा बहिनी उमा माया पतालुङ लिम्बू ज्वाइँ धनबहादुर योङहाङ लिम्बूबाट सहयोग 1 पाइप 6,635 धरान 15 शहीद मार्ग महादेव चोक र टिकबहादुर पतङ्वा बान्तावा राई श्रीमती जसमाया राईबाट सहयोग पाइप नम्बर 6,635 धरान 15 र शहीद मार्ग महादेव चोक र निवाहाङ लिङ्लेकु श्रीमती बिना सेदाङ लिम्बूबाट सहयोग पाइप रु 6,635 धरान 15 र शहीद मार्ग महादेव चोक। मेरो अघिको बहिनीको एउटा लामो छ, त्यो अर्को के छ। यस कार्यालयमा प्रत्यक्ष रूपमा नगर प्रमुखको भिजनमा जोडिएर नेतृत्व गर्ने हुने कमला राईको अगुवाईमा आर्थिक व्यक्तिगत सङ्कलन गरिएको नामावली यस प्रकार छ। कमला राई काठमाडौँ 10,000, सुदीप राई युके 10,000, शकुन्तला राई चामलिङ युएसए 10,000, शम्भु चामलिङ दुबई 10,000, सुमिता चामलिङ खोटाङ रु 10,000, जम्मा उहाँले 50,000 सहयोग पठाउनु भएछ कमला राईको नेतृत्वमा। उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब यहाँनिर कुन ल्याउनु त ल, उहाँ चाहिँ हाम्रो एकदमै धरानको मेयरको हरेक अभियानमा हरेक उसमा चाहिँ सहयोग गर्दै आउनुहुने। उहाँले चाहिँ एउटा चिठी लेखेर पठाउनु भएको छ, म यो पढेर म सुनाउन गइराखेको छु। यो जस्ताको तस्तै मिडिया मार्फत पठाइदिनु होला भनेर पनि अनुरोध गर्दछु।
यस्तो भिडमा कसरी गर्नु?
म देवान छामलुङ राई, जन्म भोजपुर आमतेक 11, मेरो श्रीमती जयशिला कोही राई जया, जन्म खोटाङ दिक्तेल सुङदेल, हाल धरान 8, बसाई भोटेपुल र कर्मथलो अक्सफोर्ड केन्ट युके। आज हामी केही सहयोग गर्नेको लागि स्वयं आफै उपस्थित हुन सकेनौँ, त्यसैले गर्दा केही शब्दहरू कोरेर पठाई वाचन गरिदिन हुनको निम्ति शिवनानालाई हार्दिक अनुरोध गर्दछौँ। हरेक दिन हामी कुनै दिन नछुटाइकन हजुरहरूको दुःख कष्ट गरेर चाहिँ परिश्रम गरिराख्नु भएको हामीले मेयर हर्क साम्पाङको लोकप्रिय नेता ट्यालेन्ट भर्सटाइल मेयर हर्क साम्पाङज्यूको अगुवाईमा आदरणीय धरानको विकासको लागि दिनरात खटिरहनुहुने भएको छ र विशेष गरी धराने दिदीबहिनीहरूको कामप्रति गौरव र खुसी लाग्छ र तपाईँहरूप्रति उच्च सम्मान छ। एउटा घर परिवारको राम्रो सफल हुन पनि बाबाको भन्दा आमाको भूमिका ठुलो रहन्छ र यो भूमिका धराने दिदीबहिनीहरूले गर्नुभएको छ। यो संसारले उदाहरण हेरिराख्नु भएको छ र त्यसैले दिदीबहिनीहरूलाई उच्च सम्मान र सल्युट गर्न चाहन्छु। यति भन्दै गर्दा हाम्रो यो तेस्रो पटकको सहयोगलाई चाहिँ स्वीकार दिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। पहिलो सहयोग निशाने खानेपानी ट्याङ्कीमा 1024, 1024 पाउन्ड अन्ली पठाउनु भएको थिएछ र दोस्रो सहयोग सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति 1,08,824 रुपियाँ सहयोग पठाउनु भएको थियो र यो कोका खानेपानी पाइप 8वटा 53,080 रुपियाँ शिव दिदी मार्फत हामीले पठाएका छौँ र जुन तपाईँहरूले सम्पूर्ण सहयोगीको सहयोग श्रमदाता श्रमदानमा जुटिरहनुहुने सम्पूर्णलाई उच्च सम्मान गर्दै मेरो यो पत्र चाहिँ कि यहीँ नै म अन्त्य गर्न चाहन्छु। धन्यवाद। म देवान छामलुङ राई श्रीमती जयशिला राई भन्दै उहाँले चाहिँ यो पत्र पठाउनु भएको छ र आज जो जतिले चाहिँ खानेपानीको निम्ति, सुम्निमा पारुहाङको निम्ति, साथै खाजा नास्ताको निम्ति सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हातहरूलाई, सहयोगी मनहरूलाई म सुम्निमा पारुहाङ प्रतिमा समितिको शिवनानाको तर्फबाट यहाँलाई चाहिँ कि धेरै धेरै धन्यवाद। ल मलाई यसरी विश्वास गरेर पठाउनु भएको रकमहरू चाहिँ मैले जस्ताको तस्तै मिडियालाई साँची राखेर र सम्पूर्ण हाम्रा मिडियाको अगाडि मैले हस्तान्तरण गरेको छु भन्दै फेरि पनि ल यदि सहयोगी मनहरूले सहयोग गर्न चाहनुहुन्छ भनेदेखि हामीलाई सहयोग गरिदिन हुनको निम्ति पनि म अपिल गर्दछु र चाँडोभन्दा चाँडो चाहिँ हामीले यो कोकाबाट पानी ल्याउन सक्यौँ भनेदेखि हामी चाहिँ धराने जनताले सहज रूपमा पानी पिउन पाउनेछ। हाम्रो मेयर हर्क साम्पाङको अभियानलाई मन पराउनुहुने सबैजनालाई चाहिँ कि म सहयोग गरिराख्नु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्दै म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। आजको दिन तपाईँहरूको शुभ रहोस् भन्दै म बिदा भएँ। धन्यवाद। लागि होइन, ल तपाईँलाई नमस्ते नमस्ते। अब खानेका पानी कोकाको लागि चाहिँ एकदमै पानीको आवश्यकता सबैजनाले देख्नुभएको छ र यसरी नै सहयोगहरू जुटिरहेको छ र अहिले भर्खरै उहाँहरू चाहिँ हाम्रा दाजुभाइहरू आउनु भएको छ र हाम्रा दाताहरू चाहिँ उहाँहरूको छोरी हुनुहुँदो रहेछ, देवी गुरुङ, जानुका गुरुङ, धरान 15 हाल युके। उहाँले चाहिँ हाम्रो स्वर्गीय धरान 10 हाल चाहिँ उहाँले चाहिँ युकेमा हुनुहुँदो रहेछ। उहाँले चाहिँ दिवंगत हजुरआमा विष्णुमाया गुरुङ र दिवंगत बाबा स्वर्गीय पदम बहादुर गुरुङको स्मृतिमा उहाँले चाहिँ 50,000 चाहिँ सहयोग गरिदिनु भएको छ। उहाँले पाइप 46,443 रुपियाँको र त्यसपछि उफ्रेको पैसा पनि उहाँले चाहिँ 3,560 रुपियाँ पनि उहाँले चाहिँ 50,000मा पाइपबाट उफ्रेको पैसा पनि उहाँले हस्तान्तरण गर्नुभएको छ। र हाम्रा दाताहरू देवी गुरुङ र जानुका गुरुङ बहिनीहरूलाई तपाईँलाई धेरै धेरै धन्यवाद। सधैँ यसरी नै दिएर खाना खुवाउन पुगोस्। साथै सुम्निमा पारुहाङले सधैँ यसरी दिएर खाने हुनु र सुम्निमा पारुहाङले तपाईँले सधैँ रक्षा गरून्। धन्यवाद। र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँले लिएर आउनुभएको यो चाहिँ? ए ल, धेरै धेरै धन्यवाद।
हामी आज श्रमबारमा छौँ होइन। दिनेशजी, कुरा सुन्नुहोस् है, तपाईँले पनि, तपाईँसँग पनि रिलेटेड कुरा भन्छु म। हामी श्रमदानमा जानको लागि अलिकति आतुर आतुर छौँ। त्यसो भएको कारणले यहाँ निकै सहयोगको लिस्टहरू देख्दैछु। यो वाचन गर्नलाई अलिक समय लाग्छ होला। यसो भएको कारणले गर्दाखेरि हामी चाहिँ लाग्दै गरौँ कि भन्ने लाग्यो है। र म सबैजनालाई भन्न चाहन्छु, तपाईँहरूले चाहिँ नि सहयोग जुन गर्नुभएको छ अत्यन्तै खुसी को कुरा हो।
र यो स्वेच्छाले यहाँहरूले गर्नुभएको सहयोग प्रति हामी आभारी छौँ, म आभारी। र हामी सबैजनाले यो अभियानहरू चलाइराख्नुपर्छ। सुम्निमा पारुहाङको प्रतिमा बनाउनेदेखि लिएर होइन, यहाँ के भन्छ अरे खानेपानी ल्याउनेदेखि लिएर आज हामीसँग डाक्टर महावीर पुनज्यूको पनि उपस्थिति छ। उहाँको कल कारखाना बनाउने भन्ने कुरामा पनि यहाँ सहयोगहरू किताब किनेर भइराखेको अवस्था छ होइन। अब ट्याक्स सङ्कलन त्यति राम्रो नहुने, त्यसो भएको कारणले बजेट नबन्ने राम्रो र विदेशी ऋणबाट चाहिँ नै देश चलिराखेको अवस्थामा स्वदेशमै हामी होइन जे जति छौँ र विदेशमा हामी जे जति छौँ, हामी सबैले चाहिँ नि केही थोर बहुत सहयोग गरेर चाहिँ हाम्रा कर्जहरू टाढौँ होइन, सेवा सुविधाका कुराहरू चाहिँ नि हामीले जो हो गरौँ भन्नु यो एउटा अत्यन्तै नयाँ खालको प्रयोग र नयाँ खालको चाहिँ काम हाम्रो भएको छ र सबैले यसलाई मन पराउनु भएको छ। म यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, सबैजनालाई। अब एकजनालाई मात्रै भन्ने कुरा छैन, हामीलाई नैतिक, भौतिक होइन, श्रमगत, आर्थिक विभिन्न किसिमले सहयोग गर्नुहुने सम्पूर्ण दाता, सहयोगी, समर्थक, शुभचिन्तक सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। हामी सबैजना है, म लगायत हाम्रो टिम र मेरो टिमलाई मैले जहिले भनिराखेको छु, तपाईँहरूले मिस्टेक नगर्नुहोस्, मिस्टेक नगर्नुहोस्, मिस्टेक नगर्नुहोस् होइन। र चाहिँ नि यो अब दिनेशजीले पनि अब कति यो कोकामा ऊ भयो भन्ने बारेमा तपाईँले कति हुन्छ अब भोलि नै त भन्न नभ्याइएला, 3 दिनभित्रमा सार्वजनिक गर्नुहोला। हाम्रो शिवनानालाई पनि मैले भने के अरे भन्न चाहेँ, 3 दिनभित्रमा यहाँको तर्फबाट के कति खाना खाजाको कुरा के कसो भयो होइन, कति आयो कति हामीले गऱ्यौँ भन्ने गर्नु। र अर्को एउटा टिम छ हाम्रो कमला दिदीको टिम, त्यसले पनि 3 दिनभित्रमा होइन सार्वजनिक गर्नुहोला, कति आयो कति के गर्यौँ भन्ने कुरा। र यसरी पेरियोडिकल्ली अन्तिममा मात्रै नभएर बिचबिचमा पनि हामीले सुनाउँदै गर्नुपर्छ, ताकि दाताहरूलाई पनि मैले सहयोग गरेको कुरा के रहेछ भन्ने थाहा हुन्छ र सम्पूर्ण कुरा हामीलाई पनि पछि ठुलो हेडेक हुँदैन होइन। पेरियोडिकल्ली गऱ्यौँ भने होइन, त्यो सार्वजनिक अडिट भन्छ यसलाई है, यो चाहिँ हामीले गरिराख्नुपर्छ। म यो भन्न चाहन्छु सबैजनालाई। र यहाँ हामीसँग छैन यो के आयो, ओके ओके, हाम्रो हातै थियो तर हुँदा हुँदै यस्तो पनि आयो होइन, यो खुसी लाग्यो, खुसी लाग्यो। भरत दुमी राई कहाँबाट युकेबाट पठाइदिनु भएको छ यो चाहिँ नि यस्तो यो ट्र्यास पिकअप होइन, यसो यसो गरेर ठिकै छ। यो ढाड दुख्नेहरूले यसो यसो गरेर गरोस्, हामी चाहिँ हातैले पनि गर्छौँ है। हो हो होइन, मैला त हामी मैलै मैला छ। मैले यो पनि हेर्नु न, मैला न मैला लगाइरहेको छु। यो चाहिँ यता सुन्नु ल, यो चाहिँ मैले कोका खोलाको यो दोस्रो पाइपबाट पानी धरान ल्याइपुराएको दिन मात्रै धुन्छु म चाहिँ, फेरि बोलेपछि सक्यो है। त्यसले गर्दा पोहोर पनि मैले चाहिँ एउटा ट्र्याक सुट निलो थियो, खैरो भइन्जेल लगाएँ, बल्ल आएर तर धुइनँ, राखिरहेको छु, उभिन्छ अहिले चाहिँ मैलाले है। त्यस्तो छ, केही छैन, धुलो सुलो भन्दैनौँ हामी, काम गर्ने मान्छे हो, किसान जस्तो हो, त्यसले गर्दा धुलो हिलो भन्दैनौँ, केही छैन। यो ल्याइदिनु भयो, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद छ। र अब हामी यहाँनिर चाहिँ नै दिनेशजी र शिवनाना लगायत पत्रकार साथीहरू मात्रै बस्नुहुनेछ। हामी सबैजना चाहिँ अब हाम्रो मेलोमा लाग्नेछौँ। हाम्रा साथीहरूले कता कता हो होइन, नअल्मलिनु होला, लिडर भन्ने बित्तिकै स्याट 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 काम गर्ने मान्छे हो, त्यसलाई भन्छ लिडर। गफ गर्नेलाई भनिँदैन, म त भन्दिनँ, त्यो खालको छ। त्यसले गर्दाखेरि कता कता अल्छेट भइसक्यौँ होला, हामी अब लाग्नेछौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।